संविधानले संवैधानिक निकायमा पद रिक्त हुनु एक महिना अघि नै सो पदका लागि नियुक्तिको सिफारिस गरिसक्नुपर्ने व्यवस्था गरे पनि कार्यान्वयनको पाटो भने पछिल्ला वर्षमा फितलो हुँदै गएको छ। त्यसको ताजा उदाहरणका रूपमा पछिल्लो पटक रिक्त निर्वाचन आयोगको प्रमुख आयुक्त पदलाई लिन सकिन्छ। 2076मा आयोगको नेतृत्व गरेका दिनेश कुमार थपलिया गत शुक्रबार पदावधि सकिएर बिदा भएसँगै सो पद रिक्त भएको छ। निर्वाचन आयोगमा मात्र होइन, अन्य विभिन्न निकायमा पदहरू रिक्त भए पनि नियुक्ति प्रक्रिया सुरु हुन सकेको छैन। लामो समयसम्म संवैधानिक आयोगका पदहरू रिक्त रहँदा लक्ष्य प्राप्तिमा नै अवरोध हुने पूर्व प्रशासकहरू बताउँछन्। संवैधानिक परिषदले विभिन्न आयोगमा समयमै नेतृत्व प्रदान गर्न नसक्दा सुशासनमा समेत नकारात्मक असर पार्ने पूर्व सचिव दामोदर रेग्मीको बुझाइ छ। उनले भने,
गठबन्धनको संस्कृतिले गर्दाखेरि पार्टीगत विभाजन, कसले कुन भाग लिने भन्नेमा अलिकता बढी अल्झिएको हुनाले यो अलिकता ध्यान नपुगेको हो कि जस्तो लाग्छ मलाई। नेतृत्वको अभावले गर्दाखेरि ती लक्ष्य प्राप्ति गर्न पनि असर पर्छ। तेस्रो बुँदामा भन्ने हो भने यो सुशासन कायम गर्ने कुरा हो। जब यस्ता काममा ढिला सुस्ती गर्छ, त्यो ढिला सुस्तीले पनि आफैमा सुशासनको प्रत्याभूति गर्न सक्दैन। ढिलो नियुक्ति हुने मान्छेले पनि पर्फर्मेन्स छिटो दिन सक्दैन। त्यसो सुशासनको आयाम पनि यसले कमजोर बनाउन सक्छ।
अहिले विभिन्न संवैधानिक निकायमा 6 अध्यक्षसहित 13 पद रिक्त भएका छन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, थारू आयोग, मधेसी आयोग र मुस्लिम आयोग पनि अहिले नेतृत्वविहीन अवस्थामा छ। त्यसअघि नै राष्ट्रिय समावेशी आयोगको अध्यक्ष र 2 सदस्य पद रिक्त रहेको थियो। महिला आयोग, प्राकृतिक स्रोत तथा वित्त आयोग र मुस्लिम आयोगमा एक एक सदस्य पहिलेदेखि खाली अवस्थामा छ। ती पदमा नियुक्तिको सिफारिस गर्ने संवैधानिक परिषदको नेतृत्व प्रधानमन्त्रीले गर्ने व्यवस्था छ। परिषदमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका विपक्षी दलका नेता र उपसभामुख सदस्य रहने कानुनी व्यवस्था छ। तर महत्त्वपूर्ण संवैधानिक आयोगहरूमा नियुक्तिका लागि प्रभावकारी काम हुन नसकेको संसदीय मामिलाका जानकार एवं पत्रकार हरिबहादुर थापा बताउँछन्। उनले भने,
यसमा दलभन्दा पनि राज्यका उच्च व्यक्तित्वहरू नै जिम्मेवार नभएको र अब यसमा सरकारको भूमिका भन्दा पनि संवैधानिक परिषदको भूमिका हो। संसदले पनि यसमा चाहिँ समयमा काम नगरिदिने र संवैधानिक परिषदले खराब नियुक्ति गरिदियो भने त्यसलाई जुन रोक्नका लागि संसदीय सुनवाई छ नि तिनीको पनि अलिकति प्रश्न उठाउन नसकेको अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि खराब नियुक्ति अथवा योग्यता नपुगेका नियुक्ति अथवा विवादित पात्रलाई चाहिँ लग्नु हुँदैन भन्ने मान्यता अनुरूप गठित भएका संसदीय सुनवाईले पनि राम्रोसँग परीक्षण गर्न नसकेको चाहिँ स्थिति छ।
संविधानको धारा 284 को 3 मा संवैधानिक निकायका प्रमुख वा पदाधिकारीको पद रिक्त हुनुभन्दा एक महिना अगावै संवैधानिक परिषदले नियुक्तिका लागि नाम सिफारिस गर्नुपर्ने प्रावधान छ। तर संवैधानिक परिषदको समीकरण अहिलेको सत्तापक्षका लागि अनुकूल नभएकाले नियुक्ति प्रक्रिया अघि बढ्न नसकेको टिप्पणी भएका छन्। सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउन र सुझाव दिन व्यवस्था गरिएका संवैधानिक आयोगमा नियुक्ति नहुँदा सम्बन्धित क्षेत्रको समस्या समाधान हुने विषय भने ओझेलमा पर्दै जाने जोखिम बढाएको विज्ञहरूको भनाइ छ। संवैधानिक निकायहरूले समयमै पदाधिकारी नपाउँदा कस्तो समस्या आउन सक्छन् भन्ने प्रश्नमा पूर्व सचिव गोपीनाथ मैनाली भन्छन्,
संवैधानिक निकाय भनेको सरकारलाई कतिपय कुरा विश्वास गर्न नसकेर सरकारमाथि चेक एन्ड ब्यालेन्स गर्नको लागि, सरकारलाई अलिकति सीमामा राख्नको लागि स्थापना भएका संस्थाहरू हुन्। यी संस्थाहरूमा नेतृत्वविहीन हुँदाखेरि चाहिँ सशक्तिकरण, बहस, पैरवी र चाहिँ तपाईँको चाहिँ परामर्शकारी भूमिका अलिकति टुट्छ। मधेसीहरू पछि परेका होलान्, महिलाहरू पछि परेका छन्, होइन तपाईँको थारूहरू पछि परेका छन्। यस्तो समुदायलाई चाहिँ उनीहरूलाई चाहिँ राष्ट्रिय मूल प्रवाहमा अथवा चाहिँ तपाईँको समावेशमा लिएर आउनको लागि चाहिँ चाल्नुपर्ने कदमहरूको लागि चाहिँ असिलो हुन्छ भन्छु मैले।
2076 सालमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा संवैधानिक परिषदको सिफारिस अनुसार विभिन्न निकायमा भएको नियुक्ति विरुद्ध परेको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। तर त्यतिबेला नियुक्ति पाएका पदाधिकारीको कार्यकाल समेत पूरा हुने क्रम सुरु भइसकेको छ। त्यसो त सत्ता गठबन्धनमा दलहरूबीच भागबण्डा नमिल्दा समेत संवैधानिक आयोगका पदाधिकारी नियुक्तिलाई प्रभावित पार्दै आएका छन्। राजनीतिक पहुँचका आधारमा पदाधिकारीको नियुक्त गर्न थालिएपछि ती आयोगको गरिमामा समेत प्रश्न उठ्न थालेका छन्। संवैधानिक निकायमा योग्यता नै नपुगेका व्यक्ति नियुक्त हुँदा संस्थाको गरिमा माथि नै असर परेको बताउँछन् पत्रकार हरिबहादुर थापा। उनले भने,
संवैधानिक आयोगहरूमा पछिल्लो समयमा जसरी नियुक्ति हुने क्रम बढेको छ त्यो क्रमले गर्दाखेरि ती संस्थाहरूको विश्वसनीयतामै प्रश्न चिन्ह उठेको छ। संवैधानिक अब परिषद राज्यका उपल्लो अङ्गका पदाधिकारीहरू, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रधान न्यायाधीश, विपक्षी दलका नेता र उपसभामुख समेत रहने संवैधानिक परिषदले नियुक्त हुने मान्छेका बारेमा प्रश्न नउठोस् भनेर संविधानले एकदम राम्रो परिकल्पना गरेको हो। तर अब त्यो नियुक्तिका क्रममा जसरी भागबन्डा र कतिपय बेलामा त योग्यतै नपुगेका व्यक्तिहरूसँग नियुक्ति हुने क्रम बढ्दाखेरि ती संस्थाहरू अप्ठ्यारो छ।
संवैधानिक आयोगका प्रमुख र अन्य महत्त्वपूर्ण पदहरू लामो समयसम्म रिक्त रहनुले विभिन्न नीति कार्यान्वयनमा ढिलाइ र निर्णय प्रक्रियामा अवरोध उत्पन्न मात्रै भएको छैन, संवैधानिक परिषदको भूमिकामाथि समेत प्रश्न उठाएको छ। तसर्थ संवैधानिक परिषदको नेतृत्वको हिसाबमा प्रधानमन्त्री केपी शर्मा ओलीले तदारुकताका साथ संवैधानिक नियुक्तिका लागि पहल गर्नुपर्ने कतिपयको सुझाव छ।
रेडियो कान्तिपुरका लागि नवीन कोइराला।